So hello everyone, welcome back to my channel. This is my fourth part video हैन। हजुरहरूलाई पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर्नु भएको छैन भने हजुरहरूलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो हजुरहरूले चेक it out गर्नुहोला। र यो पार्ट 4 मा चाहिँ हजुरहरूलाई मैले इम्पोर्टेन्ट सिरिज लिएर आएको छु। हजुरहरूले पार्ट 1 देखि पार्ट 4 सम्म हेरिसक्नुभयो भने हजुरहरू लगभग 10-20 मार्क्स अथवा 30 मार्क्सहरू गेन गर्न सक्नुहुनेछ हजुरहरूले इजिली। र हजुरहरूलाई म यही क्वेसन त आउँछ भनेर भन्न सक्दिनँ, तर पनि लगभग यस्तै यस्तै टाइपको क्वेसन्सहरू आउनेछ। र यो चाहिँ निकै नै सोधेको क्वेसन्सहरूमा मैले लिएर आउँछु इम्पोर्टेन्ट सिरिज है। हजुरहरूले important part 1, part 2, part 3, part 1 झन् इम्पोर्टेन्ट रहनेछ, पार्ट 2 त्यसपछि पार्ट 3, पार्ट 4 गर्दै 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 म लिएर आउने भिडियो। त्यतिसम्मको भिडियोहरू हेर्नको लागि हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्न त नभुल्नुहोला। बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला, किनभने अब मेरो अपकमिङ भिडियोजहरू पनि आउने नै छ। So what are the significances of intermediate code भनेर भनिएको छ है। सो एउटा सिग्निफिकेन्स अफ इन्टरमिडिएट कोड, एउटा इन्टरमिडिएट कोडको सिग्निफिकेन्स के रहेको छ त भन्दाखेरि हैन, यसले एउटा त इन्हेन्स गर्छ पोर्टाबिलिटी बिट्विन डिफ्रेन्ट मेसिन्स, धेरै प्रकारका मेसिन्सहरूको पोर्टाबिलिटीलाई इन्हेन्स गर्ने काम गर्छ हैन। त्यसपछि अप्टिमाइज गर्छ कोडलाई अप्टिमाइजेसन गर्छ र कहिले भन्दाखेरि बिफोर फाइनल जेनेरेसन, फाइनल जेनेरेसन हुनुभन्दा अगाडि नै अप्टिमाइज गर्छ कोडलाई। र make semantic analysis easy, semantic एनालाइसिसलाई चाहिँ इजी गर्छ है। सो अब हाम्रो सेकेन्ड टर्ममा, सेकेन्ड पार्टमा सोधेको छ ड्याक। ड्याक भन्नाले यसको फुल फर्म रहेको छ डाइरेक्टेड एसाइक्लिक ग्राफ रहनेछ र त्यो लगभग ग्राफिकल रिप्रेजेन्टेसनमा नै निर्भर भएको हुन्छ भने अर्को रहेको छ सिन्ट्याक्स ट्री। सो हजुरहरूले यसको डिफ्रेन्ट रुटिन हेर्न सक्नुहुनेछ। र यसको के हो त है, एउटा भनेको फिचर्स लेखेको छु मैले, फिचर्स यसको डिफिनेसन के हो त ड्याकको। यसको सुरुमा भन्नुपर्दाखेरि यसको फुल फर्म रहेको छ डाइरेक्टेड असाइक्लिक ग्राफ, मैले भनिसकेको छु। सो यो ड्र्यागको काम भनेको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन गर्न हो। सो कम्प्याक्ट एउटा रिप्रेजेन्टेसन अफ एक्सप्रेसन होइन, where common sub expressions are merged है। कमन सब एक्सप्रेसन्सहरू त मर्ज हुन्छ टु एलिमिनेट रिडुडेन्सी, रिडुडेन्सी भनेको रिपिटेड। एन्ड then syntax ट्रीको चाहिँ एउटा डिफिनेसन भनेको के हो, एउटा हायरार्किकल सिन्ट्याक्स ट्री स्ट्रक्चर हुन्छ है, जुनमा representing the syntactic structure of an expression. भनेपछि एउटा नेपाली भाषामा भन्नुपर्दाखेरि ड्याकको काम भनेको एउटा ग्राफिकल रिप्रेजेन्टेसनको काम हो होइन, जुनमा चाहिँ एक्सप्रेसनहरू चाहिँ एउटा कमन सब एक्सप्रेसन चाहिँ मर्ज हुन्छ, एलिमिनेट हुन्छ होइन, टु एलिमिनेट रिडुडेन्सीमा है। सो भने सिन्ट्याक्सको काम भनेको एउटा हायरार्किकल ट्री स्ट्रक्चर हो, जुनमा चाहिँ representing the syntactic structure of an expression हो। र सो रिडुडेन्सी भयो, रिडुडेन्सीमा चाहिँ के हुन्छ भन्दा ड्याक भनेको चाहिँ यसले चाहिँ के गर्छ, एलिमिनेट गर्ने गर्छ रिडुडेन्ट कम्प्युटेसन्स, जुन रिपिटेड हुन्छ त्यसलाई चाहिँ कम्पिटिसन्सहरूलाई एलिमिनेट गर्ने काम गर्छ बाई मर्जिङ, मर्ज गरेर एलिमिनेट गर्छ है। डुप्लिकेट्स अफ एक्सप्रेसन, डुप्लिकेट्स अफ एक्सप्रेसनलाई मर्ज गरेर रिडुडेन्सी हटाउने काम गर्छ भने सिन्ट्याक्स ट्रीले चाहिँ के गर्छ भन्दाखेरि may contain sub expression, sub एक्सप्रेसन्सहरू चाहिँ रहन सक्छ तर लिडिङ टु इनइफिसियन्सिज है, इफिसियन्ट हुँदैन, इनइफिसियन्सीमा हुने गर्छ है। सो अब स्टोरेज इफिसियन्सी हेर्नुपर्ने हुन्छ। ड्याकको स्टोरेज इफिसियन्सी चाहिँ होइन मोर मेमोरी इफिसियन्ट हुन्छ भने सिन्ट्याक्स ट्रीको चाहिँ लेस मेमोरी इफिसियन्ट हुन्छ है। किनभने मोर मेमोरी किन इफिसियन्ट हुन्छ भन्दाखेरि किनभने due to the elimination of repeated computation, जुन रिपिटेड कम्पिटिसन सब एक्सप्रेसन्सहरू रिपिटेड भएको हुन्छ त्यसलाई एलिमिनेट गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मोर मेमोरी इफिसियन्ट हुन्छ भने सिन्ट्याक्स ट्रीमा चाहिँ के हुन्छ, लेस मेमोरी इफिसियन्ट हुन्छ, किनभने it stores redundant sub expression separately. जुन रिडुडेन्ट भनेको रिपिटेड सब एक्सप्रेसनहरू छ त्यसलाई चाहिँ सेपरेटली स्टोर गर्ने हुनाले गर्दाखेरि सिन्ट्याक्स ट्रीमा चाहिँ के हुन्छ, स्टोरेजको लेस इफिसियन्ट हुन्छ है, लेस मेमोरी इफिसियन्ट हुन्छ। र अब सोल्युसनमा भनेर सोधेको छ, represent the instruction A is equals to B plus C minus D into E plus G using quadruple, triple and triple रिप्रेजेन्टेसनमा हामीले गर्नुपर्ने हुन्छ। र स्ट्रक्चर हामीलाई यसरी दिएको छ, सोल्युसन गर्दाखेरि ए प्लस बी भनेर दिएको छ। अब हामीलाई यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने हुन्छ है। सुरुमा हजुरहरूले इन्टुबाट स्टार्ट गर्नुपर्ने हुन्छ। टी1 भनेको चाहिँ डी इन्टु ई हो, हजुरहरूले जहिले पनि मल्टिप्लिकेसनबाट स्टार्ट गर्नुपर्ने हुन्छ है, यो बुझ्नु होला हजुरहरूले। र त्यसपछि चाहिँ हाम्रो के हुन्छ, प्लसबाट हुन्छ। सो अब हेर्नु है, डी इन्टु ई त भयो है, त्यसपछि टी2 भनेको बी प्लस सी भनेको छ है।
भनेपछि यो पहिला सुरुमा डी इन्टु ई गर्नु होला हजुरहरूले, त्यसपछि हजुरहरूले बी प्लस सी गर्नु होला। अब त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि T3 भनेको चाहिँ T2 minus T1। किन T2 minus T1 भन्दाखेरि T2 भनेको बी प्लस सी छ है, यो बी प्लस सी छ माइनस अब T1 भनेको के छ डी इन्टु ई छ, सो T2 minus T1। त्यसपछि हाम्रो अब अझै हाम्रो जीको काम त सकेको छैन, so A is equals to के भन्न सकियो T3 plus जी। यो T3 भनेको त होल हो नि त, T2 minus T1 plus G। यसरी हजुरहरूले रिप्रेजेन्ट गर्न सक्नुहुनेछ क्वाड्रिपल रिप्रेजेन्टेसनमा, वेयर T1, T2 र T3 चाहिँ टेम्पोररी भ्यारिएबल रहनेछ। यसरी हजुरहरूले ए को रिप्रेजेन्टेसन गर्न सक्नुहुनेछ। र टेबलमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, टेबलमा पनि के गरेको छु हामीले सरमा इन्टु डिई, डिई भनेको के हो T1 हो, प्लस अपरेटर ए बी र सी, बी प्लस सी भनेको T2 हो भने T2 भनेको के हो बी प्लस सी हैन त। हजुरहरूले यहाँ दिएसम्म हुनुहुन्छ नि, T2 भनेको के हो बी प्लस सी, त्यसपछि फेरि T1 भनेको चाहिँ के हो त भन्दाखेरि T1 भनेको हो डी इन्टु ई। अब यो दुईटा T2 minus T1 गरेर के भन्छ T3 भन्छ। फेरि त्यसै गरी हजुरहरूले हेर्न सक्नुहुनेछ अब T3 र T3 भनेको के हो T2 minus T1 हो, त्यो प्लस जी गर्दाखेरि के हुन्छ ए भन्छ। हजुर यसरी क्वाड्रिपल रिप्रेजेन्टेसन गर्न सक्नुहुनेछ। अब ट्रिपल रिप्रेजेन्टेसन कसरी गर्नुहुन्छ भनेर है, ट्रिपलमा चाहिँ के हुन्छ भन्दाखेरि रिजल्ट हुनेवाला छैन, सो हजुरले रिजल्ट हटाउनु पर्ने हुन्छ। त्यसका लागि हामी हजुरले के गर्न सक्नुहुनेछ भन्दाखेरि सुरुमा डी इन्टु ई त हुन्छ है, डी इन्टु ई भन्ने हुन्छ, त्यसपछि हजुरहरूले बी प्लस सी पनि हुने गर्छ, किनभने बी प्लस सी र डी इन्टु ईले नै जोड्ने हो, T1 र T2 बनाउने हो। र डी इन्टु ई भनेको चाहिँ के हो त भन्दाखेरि T2 हो नि त, सो 2 नम्बर लेखिन्छ है। भने यो बी प्लस सी भनेको के हो T1 हो, सो 1 लेखिन्छ। त्यसै गरी हाम्रो के हुन्छ भन्दाखेरि T2 र T1 जो माइनस गर्दाखेरि T2 minus T1 गर्दाखेरि के हुन्छ T3 भनेर हामीले यहाँ गरेको छौँ नि, T2 minus T1 गरेर T3 भने जस्तै हजुरहरूले यहाँ 3 लेख्नुपर्ने हुन्छ है। अब यो 3 र प्लस जी गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो 4 हुन्छ, त्यसलाई भनिन्छ ए। यसरी हजुरहरूले क्यालकुलेसन गर्न सक्नुहुनेछ ट्रिपल रिप्रेजेन्टेसन र क्वाड्रिपल रिप्रेजेन्टेसन। र अर्को क्वेसन रहेको छ what type of informations are stored in a symbol table. Symbol टेबलमा चाहिँ कस्तो खालको कस्तो टाइपको इन्फर्मेसन्सहरू चाहिँ स्टोर भएको हुन्छ र डिस्कस the activation record भनेको छ है। सो एक्टिभेसन रेकर्ड त मैले पार्ट 3मा पनि एकचोटि भनिसकेको छु र फेरि भन्नेछु किनभने यो इम्पोर्टेन्ट रहेको छ, फेरि सोधिएको छ। र what type of information store भन्नु चाहिँ एउटा symbol table is a data structure. एउटा सिम्बल टेबल भनेको एउटा मिनिङ दिनु पऱ्यो नि त। सिम्बल टेबल भनेको एउटा डाटा स्ट्रक्चर हो होइन, use by a compiler, कम्पाइलरले चाहिँ युज गर्छ to store information, information store गर्नलाई about program identifiers such as program identifier भनेपछि के के भयो, भ्यारिएबल्स भयो, फङ्सन्स भयो, क्लासेस भयो र अब्जेक्ट्स भयो है। र इन्फर्मेसन्स चाहिँ स्टोर्ड हुन्छ सिम्बल टेबलमा भन्दाखेरि के के हुँदो रहेछ भन्दा एउटा identifier name, type information, scope र मेमोरी लोकेसन हुने गर्छ है। र अब एक्टिभेसन रेकर्डको डिस्कस गर भनेको छ। एक्टिभेसन रेकर्ड भनेको चाहिँ के हो भन्दाखेरि एउटा डाटा स्ट्रक्चर हो होइन, युज ड्युरिङ फङ्सन कल क्या, एउटा फङ्सनको यदि कल भइरहेको छ भने त्यति बेला युज हुन्छ एक्टिभेसन रेकर्डको डाटा स्ट्रक्चर्स होइन, to store important execution information, जुन एक्जिक्युसन भइरहेको छ इम्पोर्टेन्ट त्यो चाहिँ स्टोर गर्नका लागि फङ्सन्स कल भइरहेको छ ड्युरिङ अ डाटा स्ट्रक्चर, त्यसलाई भनिन्छ एक्टिभेसन रेकर्ड भनिन्छ है। र यसको कम्पोनेन्ट्स के के रहेको छ त है, कम्पोनेन्ट्स भनेको एउटा भनेको रिटर्न एड्रेस रहेको छ, अर्को भनेको कन्ट्रोल लिङ्क रहेको छ भने access link, local variables and at last shape of register values रहेको छ। अब अर्को छ डिफाइन कोर आइटम भनेको छ। अब कोर आइटम भनेको के हो त भन्ने हुन्छ है। So how do you represent recursion in an activation tree भनेको छ। अब कोर आइटम भनेको एउटा it's a core item in a LR parsing table भनेको छ, रिफर्स टु एलआर भनेको लेफ्ट रिकर्सन पार्सिङ टेबलमा चाहिँ कोर आइटम भनेको के हो भन्दा refers to an item that does not include look ahead symbol. त्यहाँ चाहिँ के हुँदैन अरे, त्यसले के इन्क्लुड गर्दैन भन्दाखेरि लुक अहेड सिम्बल इन्क्लुड गर्दैन, त्यसलाई नै भनिन्छ core item in LR parsing table.
Left recursion parsing table. अनि अर्को भनेको छ एक्टिभेसन ट्री भनेको छ। एक्टिभेसन ट्री भनेको चाहिँ एउटा यस्तो खालको ट्री स्ट्रक्चर हो जसले चाहिँ रिप्रेजेन्ट गर्छ फङ्सन्सहरूलाई अनि and their activation during program execution। भनेपछि एक्टिभेसन रेकर्ड जस्तै काम गर्दछ, तर एक्टिभेसन रेकर्ड भनेको एउटा डाटा स्ट्रक्चर हो भने एक्टिभेसन ट्री भनेको चाहिँ के हो भन्दाखेरि डाटा ट्री स्ट्रक्चर हो है। सो अब हाम्रो त्यसलाई रिप्रेजेन्ट रिकर्सन भनेको छ, कसरी रिप्रेजेन्ट रिकर्सन गर्छ इन एक्टिभेसन ट्री भनेको छ है। जब एउटा फङ्सन्सको कल हुन्छ इटसेल्फ होइन, I recursion हुन्छ नि त होइन। So the activation tree shows multiple instances of the functions at different level है। So that's all for today. Today part 4 पनि रहेको छ, पार्ट 5 सिरिज पनि आउनेछ छिटै। That's all for today, signing up.